Everyone, we are अब चाहिँ हिँडेको है।
हामी चाहिँ यात्रामा घाटाकै समस्या त आइपरेको होइन नि, सामान्य हो।
होइन, लर्ड सेभ मी भनेर।
Back to another new video र सबैजनालाई आज चाहिँ फेरि मेरो यात्रा भइरहेछ र यात्राको बेला बिहान बिहान हाम्रो यस्तो भइरहेछ। अब मेरो तपाईँ निधारमा टिका आउन आँटिरहेछ।
ल राधो ल फुल कमाइ काम हातमा ल पैसा दिएन। जय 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 जय, राम्रो भाग्यमानी हुनु, राम्रो हुनु, राम्रो।
ल आमाले बिहान बिहान आशीर्वाद दिइसक्नु भएको छ। ल दादा भाइ,
ल पानी।
are you guys ready?
राम्रो गर्नु। जङ्गल सर्प हुन्छ, के जङ्गल हुन्छ, बाघ भालु हुन्छ, अलिक चङ्खले हिँड्नु, चङ्खले हिँड्नु, चङ्खले पङ्खले उड्नु भन्ने खान्छ।
Hello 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 hello,
ल कान्छ टिका कान्छ टिका, ल ल आइज ल ल ल ल दिउ ल काकालाई ल ल दिउ।
let's go, bye. Okay guys, अब लाग्यो यात्रातिर। ल बुन्दी, bye bye
ल ल ल,
खै त
bye bye,
Have a safe journey, राम्रोसँग गएर आउनु,
बोल्ने।
thank you. ल आमा बाई
ल बाई बाई
यात्रा सफल रहोस्,
बाई बाई, यता दाइ।
बाई by by. ऊ बाई गर्ने उता उता बाई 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 बाई।
सेफ भएर जानु, सेफ भएर आउनु।
ओके लाग्यो त। अब म चाहिँ अहिले आधी बाटोमा आइसकेको छु है। म चाहिँ मासतिर रविदेखि गाडी चढ्ने हो। अनि त्यही हो, अब हिजो आज दिन राम्रै भइरहेछ, यसरी दुई चार दिन राम्रै भइदियोस् भन्ने आशा छ। अब हेरौँ कस्तो हुन्छ, दिनले चाहिँ साथ दिन्छ दिँदैन, तर जस्तै भए पनि यात्रा इज के भन्नु स्टार्ट भइसकेको छ होइन। यो फिनिस नभई त घुर्ने कुरो हुँदैन। त्यही हो, यस्तो पारामा झोला बोक्नु परिरहेछ। झोलाभित्र फेरि के के छ भ्लगमा हेर्दै जानुहुनेछ होइन। ओके, चट्ट गाडी चढेपछि हुन्छ फेरि। र गाइस, यो चाहिँ रवि बजारको बिहानको दृश्य है। यस्तो देखिन्छ रवि बजार चाहिँ। म चाहिँ अब अलिक छिटो आएछु रवि, गाडी एकछिन जानु टाइम लाग्छ, त्यही भएर अब गाडी पर्खिनु पर्ने हुन्छ। त्यही भएर म यसो तातो पानी पिउँदै भए पनि पर्खिनु पर्ने। ठिक छौ? के छ अनि तिम्रो खबर खबर?
ठिकै छ।
ल तिम्रो नाम अलिकति भनिदेऊ। तिम्रो नाम सुप्रिम?
सुप्रिम राई।
सुप्रिम राई। ल भाइ कतिमा पढ्छौ?
2।
टूमा। ओके। अब भाइलाई चाहिँ मैले भाइ भिडियो बनाउँछौ भनेको, भाइले चाहिँ भिडियो बनाउँदैन अरे। अब टिकटक मात्रै हेर्छ अरे नि भाइ। टिकटक पनि हेर्ने, भिडियो पनि बनाउने, युट्युबमा पनि हाल्ने, फेसबुकतिर पनि हाल्ने, पढ्ने पनि। Okay okay
okay.
Okay. Guys, रविबाट हिँड्यो अब। फिदिम बजार चाहिँ यस्तो रहेको छ, मेन रोड यही हो। एकदम गर्मी छ, गर्मी फिदिम छ। अब यहाँ केटाहरूलाई मैले केटाहरूसँग जानुपर्ने हुन्छ, त्यही भएर अब चट्ट केटाहरू भेटेपछि लागिन्छ। गाइज, अब चाहिँ यहाँ साथीकोमा आइसकेको, साथी पनि रेडी भइसकेको छ। अब ब्रोसँग आजको यात्रा सुरु हुँदैछ मेरो।
एकछिन ल ब्रो, म के अरे मास्क लाउँछु कि अनि म भन्छु।
ब्रो चाहिँ अब मास्क लाउनुहुन्छ उहाँले। अब त्यही हो, यस अब यात्रा यहाँमा अब हामी गाडी चढ्छौँ, गाडी पाउँछ। अब हामी चाहिँ यात्रामा यात्रा सुरु भइरहेछ।
We are अब चाहिँ हिँडेको है, ट्रेकिङ र हाइकिङको लागि हामी जाँदैछौँ।
अब एकछिनमा गाडी चढ्नुपर्ने हुन्छ है। गर्मी एकदम छ फिदिममा।
पहिले हामी बसी टेन्सन जाँदैछौँ।
अब चाहिँ गाडी पर्खिँदा पर्खिँदा 2 बजिसक्यो हो। निकै टाइम लाग्छ जस्तो आज चाहिँ। हुन त पुगिन्छ जस्तो छ, अब के गर्नु, पर्खिनु बाहेक अर्को विकल्प छैन अहिले। गाडी पर्खिरहेको छ, एकछिन टाइम लाग्छ भनेछ। आइसकेको छ। हजुर,
बट्टाहरू यतै राख्ने।
सामान हालिसकेको छौँ हामीले। अब ब्रो रेडी, पनि रेडी।
We are ready.
फिदिमबाट अब लागिन्छ यात्रा। कति बज्यो अहिले? 2 बज्न आँट्यो। अब गएर जाँदैछौँ। यहाँ फिदिमबाट गाडी चढिसक्यो। ब्रो पनि यता भिडियो बनाउँदै हुनुहुन्छ।
Sorry, I'm coughing because I have.
अब चाहिँ हामी यहाँ हेवा खोला आइसक्यौँ। खतरा पऱ्यो आज चाहिँ। अब बाटो यहाँ हेर्नुपर्ने अवस्था आइरहेछ। अगाडि पहिरो झरिरहेछ।
अगाडिको दृश्य देखाइदेऊ।
तल्लोबाट आयो पहिरो छेउमा चाहिँ अब पहिरो हेर्नुपर्ने। खै ठुलो पानी पऱ्यो त नि।
यस्तो भयो पहिरो चाहिँ,
निस्क्यौँ होला यार तपाईँको।
ट्याप्पै झरेको छ भने के नि?
पहिरो झरिरहेछ।
अघि त
ए फर्किने बेला भयो यहाँबाट, बाटो छैन।
म झन् साह्रो अघि नै त तिमी त मनिँदैछौ ऊ जाऊ भन्दैछ।
बाटो चाहिँ अब फर्किने बेला भयो।
ठुलो झर्दैछ, ब्रुङ ब्रुङ पड्किने त्यसले त गाडी साडी बोकी लान्छ त्यो खाले। के गर्नु गर्नु अब उहाँदेखि सल्लाह गरे।
ल गाइज, कुन ठाउँ आइपुग्यो अब हामी अहिले चाहिँ। यो कुन ठाउँ अरे दाइ? कुन ठाउँ अरे दाइ?
यो पञ्चमुखी एक तिन भनौँ न, एक तिन।
डेन्जर रहेछ है पानीले गर्दा चाहिँ भाइ दाइ बाटो बिगारिदियो,
पानीले बाटो बिगारेर हिजो बनायो।
गाडी रोकियो। ठाउँ चाहिँ यस्तो छ, पुरै डाँडै डाँडा एकदम। अघि चाहिँ झरी बढेर गर्दाखेरि अब गाडी नै फर्केर देखिहाल्नु होला, बाटो बिग्रियो। टाइम अब आयो आयो यस्तो पनि भइरहेछ, तर यस्तो दिन भएन। यता हाम्रो दादाले पनि बनाउँदै हुन्छ। म यहाँ तल गएर देखाउँछु ठाउँ चाहिँ कस्तो छ। यो हेरी त ठाउँ चाहिँ यस्तो यस्तो हुँदो रहेछ, डेन्जर डेन्जर ठाउँ रहेछ। ओ पारि चाहिँ पहिरो झरिदिइरहेछ, खेतबारी रहेछ जस्तो यार, पहिरो खतरा गएछ।
Bro, how you feeling, man?
हाम्रो पहिलो यात्रा नै अब यहाँ कुन ठाउँमा आएर अड्किरहेको छ एकछिन। अब पानीले गर्दा अगाडि बाटै ब्लक भइदिइरहेछ हो, त्यो भएरखेरि
माथि ताल बिजोग
ब्रो र म यहाँ अब अड्किरहेको छु, किनभने गाडी न अगाडि न पछाडि होला जस्तो।
चिसोमा काम गई लत लत लत।
अब हामी पनि अब बर्खाको बेलामा घरबाट त नहिँडे भन्ने हुन्थ्यो, मैले जिद्दीले गरेर हिँडेको। तर अब हामी के छ भन्दाखेरि हिँडेपछि अब हामी पुगेर छाडिन्छ नै, ठाउँ पुगेरै छाडिन्छ भन्ने छ हाम्रो मनमा होइन। त्यही भएर अब हामी सबै बन्दोबस्त गरेर हिँड्नु चाहिँ हिँडेको।
अब आज चाहिँ दसैँ हाम्रो लगभग लगभग चौतारातिर देखा पर्दैछ। अनि त्यो कता हुन्छ थाहा छैन।
त्यो चाहिँ कता हुन्छ त्यो थाहा छैन।
अब माथि परमेश्वरको महिमा राम्रो भएको उहाँले हामीप्रति प्रकट गरिदिनु हुनेछ, त्यो आशा छ।
जे होस् भाइ यहाँ आउन, यसो हाई भनिदिउ, मेरो भ्लग छ यहाँ।
किनभने हामीले प्रेज गरेको छौँ।
के हो तिम्रो नाम?
मदन गुरागाई। मदन।
मदन के?
गुरागाई।
गुरुगाई। यो ठाउँ कुन हो भाइ?
यो 13।
13। कतिमा पढ्छ?
5 8।
8मा। 13 5 थर है।
हो।
आज अघि पानी खतरा पऱ्यो है। यहाँ पहिरो कहिलेदेखि गइरहेको भाइ?
एक महिना भयो।
एक महिना भयो पहिरो गएको? आम्मा, एक महिना भइसकेछ। अब हामी आउँदाखेरि चाहिँ अब यस्तो भइरहेछ। आजको दिनमा चाहिँ गाडी अघि बढ्नु सकेन होइन। अनि भाइ अघि तिमीले किन गेम खेलेको चाहिँ? तिमीले होइन हिर्काएको?
होइन, अर्कोले।
बहिनीलाई? ए अर्कोले हो। भाइ पनि खतरा गेम खेलिरहेको थियो है। त्यो हामीले खेले यस्तै त्यस भएर पनि रमाइलो गरेको छ के। अनि एक दिनको कस्तो छ भाइ? यस्तै हो। कहाँ छ स्कुल यहाँदेखि?
स्कुल यता।
निकै टाढो पर्छ?
15 मिनट जति लाग्छ।
15 मिनट जस्तो। 8मा पढ्छ है भाइ चाहिँ, 8मा पढ्ने रहेछ। फोन चलाउँछौ? फोनमा हेर्नु ल, यो भ्लग आउँछ हाम्रो है।
आइडी नाम के छ?
ल अहिले डाटा छ?
अन्त छैन।
मेरो रिकाल छ ल। भाइ चाहिँ नयाँ फेसबुक, टिकटक, युट्युब सबमा आउँछ भाइ ल।
टिकटक।
रिकाल छ, भर्खर भर्खर सुरु हुँदैछ। र भाइ जस्तो मान्छेले साथ दियो भने ओके ओके। भाइलाई म अब यसो गरिदिन्छु। अब भाइ नयाँ सब्सक्राइबर नयाँ साथी भेटिसकेको छ होइन, कस्तो लागिरहेछ? ठिक छ, राम्रो लागिरहेछ है। मेरो आइडीको नाम दिन्छु ल भाइलाई। हामी यहाँ तल बाटो खोल्ने कुरो भएको छ, त्यही भएर अब एकछिन पर्खिनु परिरहेछ। अझै पनि पानी अझै आइरहेछ। पहिरो यस्तो गएको यस्तो ठाउँ रहेछ पाँच थरको। कुन ठाउँ फालेलुङको कुन पो भन्नु यो खोला कुन ठाउँ हो? आम्मा यस्तो छ ठाउँ, डेन्जर त डेन्जरै हो आम्मा। उल्टा रहेछ। त्यो तल खोला कराउँछ। यात्रा गरिरहेको छौँ। अब हेरौँ आज कहाँ पुगिन्छ, अनि त्यही अनुसार भोलिको तयारी गर्नुपर्ने हुन्छ। गाइस अहिले चाहिँ हामी यहाँ भन्ज्याङ भन्ने हुन्छ यो ठाउँ, र यो चाहिँ सकरखण्डे भन्ज्याङ अरे। अब यहाँको ठाउँ अनुसार अब अहिले चाहिँ रातको 7:30 हुन आँट्यो। र त्यही हो, आजको चाहिँ अब बेलामा पुग्ने थियो, तर अब बाटो त्यस्तै हो। अगाडिको पहिरो लडेकोले कारणले गर्दाखेरि अब यताउति भएर ब्रोलाई मेडिकल जाऊँ भन्दैछ। अब ब्रोसँग जिप चाहिँ पछाडि नै छ है। अब त्यही हो, कस्तो हुँदै जान्छ यात्रा, यात्रा गर्नै पर्छ जस्तो लाग्छ है। यस्तो पानी झरी भयो भने अब इन्जोय भइरहेछ। त्यही हो, अरू कुरो अब के के हुन्छ भ्लगमा हेर्दै जानु होइन। ब्रो के भयो सोध्नु न ब्रोलाई, अब किन मेडिकल जानु, मेडिकल अरे किन ब्रो भ्लगमा मार्फत के यस्तो ठुलो घातकै समस्या त आइपरेको होइन नि?
होइन, जस्ट।
सामान्य हो। ओके, लिनु जानुपर्ने अब हामीले। गाइस अहिलेसम्म अब जान्छु। गाडीमै कन्टिन्यू भइरहेछ। रातिको 8:30 हुन आँटिसक्यो। रातिको 8:30 हुन भइसक्यो है।
हल्ला छ त।
अहिले पनि आज हामी गाडीमै छौँ, किनकि आज चाहिँ बाटोमा पहिरो लड्दै निकै लडिरहेको रहेछ। त्यो पन्छाउँदै अघि बढ्दाखेरि अब रातिको अहिले कति बज्यो ब्रो?
सुनेन, हल्ला गर्दैछ भनेको।
8:30 भइसक्यो होइन। कस्तो भइरहेछ ब्रो यात्रा?
अँ,
मलाई चाहिँ सुत्नको चिन्ता छ।
त्यहाँनिर
त्यहाँनिर सुताइरहेको थाहा छैन है।
यस्तो जर्नी फर्स्ट टाइम हो तपाईँको?
बाटो खोल्दैछ यता त मेसिनले नेट नै नचल्दो रहेछ यहाँ खोलामा।
मेरो यस्तो जर्नी मैले धेरै भोगेको छु। म
त्यही पनि मसँग चाहिँ फर्स्ट टाइम होला होइन
हेलो।
फर्स्ट टाइम म पहिलोचोटि साइक्लिङ गर्दाखेरि पनि मान्छे डराउने ठाउँमा सुतेको छु।
ब्रो, मेरो चाहिँ फर्स्ट टाइम हुन्छ।
अनि त्यस बेला चाहिँ साइकललाई साइडमा राखेर टेन्ट ओपन गरेर खानासाना बनाएर रक्सी यसरी रक्सी भन्ने छ, त्यो म खाँदिनँ, म त्यस्तो उयो गर्दिनँ।
हँ? बुझिनँ।
रक्षाको लागि प्रार्थना गरेर म सुतेको छु। अनि त्यसपछि भोलि बिहान उठेर अनि उयो गरेँ।
हेलो।
अनि त्यसपछि चाय साय पकाएर खाएर अगाडि बढ्यो।
अगाडि बढ्यो होइन,
यात्रा यसरी नै निरन्तर छ।
ओके। अब के हुन्छ हेर्दै जाउँ है। धन्यवाद तपाईँलाई दुई चार शब्द राखिदिनु भयो।
सुनिँदै छैन।
हाम्रो अब यात्राको पहिलो सुताइ चाहिँ यसरी भइरहेको छ। Bro, how are you feeling?
Good here, man.
यहाँ अलिकति भन न यसो दुई चार शब्द bro.
It's cold and still trying to sleep because we are far from home. This is the first day sleeping out there.
I think this is your first experience sleeping outside.
I see.
Yeah?
Yeah, that's real. And
No need to fear, bro. I'm here.
no, I have God.
Okay.
I have Jesus.
Bro got Jesus over here. So I think
Yes, Jesus is my power. He is my savior. He is the God of God, Lord of Lord, and
we don't need to worry from anything, yeah?
yes. He protect us with His angel. स्वर्गदूतहरू पठाइदिनुहुन्छ, योद्धाहरू पठाइदिनुहुन्छ।
योद्धाहरूले अब हामीलाई सेभ गर्नुहुन्छ होइन, त्यही भएर अब हामीले अब अलिकति तातो लुगा लाउनु पऱ्यो।
अनि हामीसँग पवित्र शास्त्र परमेश्वरको जीवित वचन लिएको छैन।
ब्रोले चाहिँ अब उहाँ चाहिँ क्रिस्चियन मान्नुहुन्छ है, त्यही भएर अब उहाँले अब यस्तै यस्तो बाइबल पनि पढ्दै हुनुहुन्छ। बाइबल पढेर मलाई पनि केही राहत हुन्छ होला, किनकि अब ब्रोले पढेकोले गर्दा उहाँले पढ्नु भन्नु भनेको अब हामी दुईजनाको लागि हो होइन। अब त्यही अब यस्तो कुरो एक्सपिरियन्स गर्नु पाइन्छ त, त्यही हो। अब म त एकदम इन्जोय गरिरहेको छु यार एभ्री मोमेन्ट।
म चाहिँ अब अघि नै सुत्ने खोजिरहेको थिएँ कि।
अब ब्रोलाई चाहिँ एकदम डर लागिरहेछ जस्तो भइरहेछ होइन।
नै होइन, मलाई चाहिँ गाडीमा चाहिँ डर लागेको थियो।
उहाँ चाहिँ
त्यो जुन बेला त्यो यस्तो चिप्ल्यो नि, टायर चिप्ल्यो नि, लर्ड सेभ मी भनेर धन्यवाद चढाइरहेको थिएँ कि म हर बखत।
अब त्यस्तै छ,
यस्तो घातक बाटो त मैले जीवनमा हिँडेको थिइनँ। म के अरे
बाटो चाहिँ डेन्जर भयो होइन, किनभने अहिले रातिको अब 10 भइसक्यो। अब हामी चाहिँ अझै हिँडौँ भन्ने थियो, फेरि अब यस्तो भर्खर बनाउँदै गरेको घर भेटेपछि अब बसौँ भन्ने कुरो हो ब्रोलाई पनि अब होइन। अनि अर्को कुरो भनेको आज हामी सेफ्टी पनि अब चिसोमा लेकमा पानी पऱ्यो भने कहीँ गर्दा राति डिस्टर्ब हुन्छ होला भनेर अब त्यही हो।
सेफ्टी कन्सर्न पनि हो।
अब हामीले इन्जोय गरिरहेको छौँ होइन, त्यही अब। अनि त्यही भएर आज पानीले गर्दाखेरि चाहिँ मेन भनेको चाहिँ आज हामीलाई पानीले डिस्टर्ब गर्यो, अनि पानीले गर्दा बाटो बिग्रिएपछि त्यसै डिस्टर्ब भइहाल्यो, त्यही भएर।
ब्रो मलाई टेन्सन के छ, मलाई टेन्सन चाहिँ के लागिरहेछ भने ब्याग हराउँछ जस्तो लागिरहेछ यार ब्रो।
कहिले
हाम्रो के भोलि बिहान उठ्दाखेरि त ब्यागै थिएन अन्त चा भएछ नि।
त्यस्तो हुँदैन नि यार, आफ्नो देशको त आफ्नो देश भनेर जुनै भने मलाई चाहिँ कस्तो लाग्छ भने नि, नेपाल चाहिँ जहीँ जाँदा आफ्नै ठाउँ जस्तो लाग्छ, त्यही भएर मलाई खासै खासै डर लाग्दैन। अरू नेपालको अब जुनै ठाउँको मान्छे पनि आफ्नो ठाउँमा आयो भने एकदम स्वागत गर्नुपर्छ जस्तो लाग्छ।
त्यो पनि हो।
म चाहिँ त्यो मेन्टालिटीको साथ दिन्छु होइन। ओके गाइज, अब हामी चट्ट लुगा अलिक न्यानो लुगा लगाएर फेरि आउनेछौँ अनि सुत्नेछौँ। Okay
Please God bless you.
Okay ल गाइज, अब चाहिँ हामी सुत्नुको लागि रेडी। जुत्ता यहाँ खोलिसक्यौँ, जुत्ता यता खोल्नुभयो। अब सुत्दा चाहिँ यसरी हुन्छ, बाटो चाहिँ यसरी, अब यसरी सुत्नु यसरी हो, यसरी यस्तो भएर यस्तो भएर। गाइज, अब आजको पहिलो सुताइ चाहिँ हाम्रो भइसकेको छ। ब्रो, कस्तो लाग्यो त आजको यात्रा?
आजको यात्रा गाडीबाट लडेर मरिन्छ भन्ने डर थियो।
ओके गाइज, गुड नाइट सबैजनालाई। अब भोलि बिहानको यात्रा हेरौँ।